पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np online सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रवि हाडाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार संस्कृति र सम्पदाको घनिष्ठ सम्बन्ध रहेको विभिन्न घरबुना सामानहरू उत्पादन गरी हाम्रो संस्कार र संस्कृतिमा टेवा पुर्याउँदै व्यवसाय अँगाल्दै आउनुभएको सन्जय रन्जितकारसँग विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेकी छु। म प्रस्तोता निर्जला प्रजापति। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
हजुर, आजभोलि समय कसरी बिताइरहनु भएको छ?
अहिले त भक्तपुर महोत्सवको लागि नै तयारीको रूपमा त्यसमा पनि अलिक बिजी भएँ।
हजुर
अरू अहिले अडिटहरू चल्दैछ। अब यो मङ्सिर पुसमा अलिकति त्यसमा पनि अलिक बिजी छु।
हजुर
अनि धागोहरूको लागि अहिले नवदुर्गाको पनि एउटा सिजन भएर गोइकाको उसमा चाहिँ त्यसमा चाहिँ अलिक धेरै नै बिजी भयो।
हजुर हजुर, तपाईँको परिचय एकचोटि दिइदिनुहोस् न।
म सन्जय रन्जितकार। अब मेरो व्यवसाय चाहिँ घरबुना कपडाहरू र धागोहरूको व्यवसाय गर्छु।
हजुर हजुर, व्यवसायतर्फ तपाईँको प्रवेश चाहिँ कसरी भयो त?
यो हाम्रो पुर्ख्यौली काम नै हो।
हजुर
पुर्खादेखि नै बाजेदेखि नै हामीले अँगाल्दै आएको पेसा भयो। त्यसमै हामीले कन्टिन्यू गर्दै अहिलेसम्म चाहिँ हामीले सञ्चालन गर्दैछौँ।
हजुर, विशेष गरी तपाईँ अब पुर्ख्यौली पेसालाई स्थानान्तरको रूपमा भनौँ न, बाजेको पालोमा बाले लिनुभयो, अब बाको पछि चाहिँ हजुरले लिनुभयो। लगभग तपाईँले कति सालदेखि यो व्यवसायमा संलग्न हुनुहुन्छ त?
यो ठ्याक्कै यति सालैदेखि त भन्न त सकिन्न होइन, किनभने अब बच्चैदेखि हुर्केदेखि नै देखिरहेको चिज भयो।
हजुर हजुर
त्यसैमा अलिअलि अलिअलि गर्दै अब बाजेले गर्दै हुनुहुन्थ्यो, त्यसमा अब बिस्तारै अब कम हुँदै गएको छ होइन।
हजुर
तर अब थाहा हुने गरी चाहिँ अब लगभग ब्याचलर पछिदेखि चाहिँ अलिकति चाहिँ सक्रिय रूपमा लागेको यो 5-6 वर्ष भयो।
हजुर हजुर, जुन यो तपाईँको व्यवसायले कला संस्कृति र अनि हाम्रो यो परम्परामा कस्तो टेवा पुर्याएको जस्तो लाग्छ?
यो परम्परागत रूपमा त चाहिने हाम्रो जुन चाहिँ कपडाहरू भयो होइन, जस्तै यहीँ पर्सि अनि अब धागोको मालाहरू भयो, गोइकाहरू है, अनि आगो पटासीहरू, यिनीहरू चाहिँ अब लगभग नेवारी संस्कृतिमा एउटा चाहिने नै कपडाको रूपमा स्थापित भएको छ।
हजुर हजुर हजुर
त्यसको प्रडक्सनकै रूपमा चाहिँ हामीले काम गरिरहेछौँ।
हजुर, यो जुन अहिले जुन तपाईँले भन्नुभयो नि यो यी पटासी विशेष गरी नेवार संस्कार र संस्कृतिसँग घनिष्ठ सम्बन्ध रहेको जुन केटी जन्मिएपछि उसको इमचा बिना जुन उसको भविष्यको कुनै पनि कार्य सुचारू हुँदैन, त्यसलाई चाहिँ यो यी पटासी नभई नहुने जुन त्यो पनि तपाईँकोमा उत्पादन हुने रहेछ।
हजुर।
अनि यो जुन गुएकाहरू तिनीहरू पनि यो दसैँ ताका नवदुर्गा पूजाको लागि अति आवश्यक। यस्ता कति प्रकारका सामानहरू चाहिँ तपाईँको व्यवसायले उत्पादन गर्दै आएको छ त?
अहिले त हाम्रो त्यही यी पर्सि भयो। अब हाम्रो यो खदर कापा भन्छ, खदर कपडा, सेतो चाहिँ सेतो कपडाहरू होइन, जुन चाहिँ नर्मली मानिसहरू यो क्रिया बस्दाखेरि युज हुन्छ त्यो सेतो कपडाहरू चाहिँ त्यो भयो।
हजुर। हजुर।
अनि हाम्रो ताहा लाउनलाई पनि त्यसमा युज हुन्छ।
हजुर।
अनि नर्मली हामी लुगा लाउनको लागि पनि सुतीको कपडाको रूपमा चाहिँ युज गरिन्छ। अनि त्यसमा जनी, अर्को विशेष हाम्रो जुन चाहिँ जनी भनेर राखिरहेको छ त्यो जुन चाहिँ ढाड दुख्ने बेलामा प्रेग्नेन्सी पिरियडदेखि लिएर त्यस्तोहरूमा युज भइरहेको हुन्छ।
हजुर। हजुर।
अनि त्यस्तै गोएका भयो, त्यसपछि पशुका जुन चाहिँ पञ्चरङ्गी धागो, अनि हाम्रो जुन चाहिँ डोरोहरू बाहुन बाजेहरूले हामीलाई जुन चाहिँ लगाइदिने डोरोहरू भयो।
हजुर। हजुर।
र त्यसमा चाहिँ अहिले अब रिसेन्टली चाहिँ जनै एउटा चाहिँ थप्ने कोसिसमा छौँ हामी चाहिँ।
हजुर।
त्यसमा चाहिँ अब त्यो चाहिँ रिसर्च गर्दैछौँ, अब कसरी बानिन्छ कसरी के भन्छ त्यो चाहिँ अलिक अब हाम्रो नेवार मात्र होइन कि हाम्रो ब्राह्मण समुदायबाट पनि जुन चाहिँ रिसेन्टली अब डाटा अनुसार चाहिँ जनै मात्र चाइनाबाट इम्पोर्ट भएको भन्ने जुन चाहिँ हामीले डाटा पायौँ होइन, जहाँ चाइनामा त युजै नहुने चिज भयो, त्यहाँबाट जनै इम्पोर्ट भइरहेछ भने हामी नेपालमै चाहिँ किन इम्पोर्ट प्रडक्सन नगर्ने त?
हजुर। हजुर। हजुर।
त्यसो भनेपछि त्यत्रो डिमान्ड छ भनेपछि अनि त्यो ब्राह्मण समुदायको उसमा पनि संस्कृतिलाई पनि हामी चाहिँ त्यसमा चाहिँ छिर्न खोजिरहेछौँ।
हजुर। यो जुन अस्ति एउटा प्रोग्राममा मैले जुन रन्जितकार समाज भन्ने जुन प्रिन्टेड भएको छ नि, यो खाडा एउटा देखिएको छ, यो चाहिँ के हो?
हजुर।
तपाईँको व्यवसायले उत्पादन गरेको या कतै हायरमा दिएर के गरेको, यो बारे पनि एकचोटि प्रश्न पारिदिनुहोस् न।
ए यो चाहिँ मैले अब रिसेन्टली अब यस हाम्रो कपडा जुन चाहिँ कपडाहरू हुन्छ त्यसलाई चाहिँ एउटा मोडर्नाइज अहिले अब त्यसलाई चाहिँ नयाँ स्वरूपको रूपमा चाहिँ मैले विकास गर्न खोजिरहेको हो।
हजुर। हजुर।
यसमा अब मैले देखेँ जस्तो म आफै पनि एउटा मार्केटिङ स्टुडेन्ट हो, अनि सुजल फुड्समा चाहिँ म मार्केट ब्रान्ड अफिसरको रूपमा काम गरिसकेको छु।
हजुर। हजुर।
अनि त्यहाँ बस्दाखेरि चाहिँ हामीले हरेक कुराको ब्रान्डिङहरू कसरी गर्ने त पढ्न त पढिसकेको थियौँ, तर एक्चुअली हामीले चाहिँ त्यहाँनिर सिक्यौँ होइन।
हजुर।
त्यहाँ सिक्दा त्यहाँ हुँदाखेरि चाहिँ नर्मली अब मेरो प्रडक्टहरूमा चाहिँ मेरो प्रडक्टले कुन चाहिँ नयाँ त्यसरी ब्रान्डिङ गर्न सकिन्छ त एउटा त्यो सोचको रूपमा चाहिँ मैले त्यो चाहिँ एउटा खादाको रूपमा चाहिँ मैले डेभलप गरेको हो।
हजुर।
त्यसमा अब जुन चाहिँ खादा भनेको हाम्रो मनसँगै हुने र चाहिँ हाम्रो अगाडि फ्रन्टमा देखिने एउटा कपडा भयो होइन। त्यसमा हामीले ब्रान्डिङ गर्न सक्यो भने मान्छेको आँखा पर्ने ठाउँमा भएको कारणले त्यो चाहिँ त्यसले चाहिँ एकदम फोकस गर्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ अब बिस्तारै तयारी गर्न खोजिरहेको छु। यो भर्खर मेरो चाहिँ इनिसियल फेज हो।
हजुर।
यसमा चाहिँ अब हामीले ट्रायलहरू गर्दैछौँ, अब कुन चाहिँ प्रिन्ट राम्रो हुन्छ होइन। कहिले हामीले स्क्रिन प्रिन्टहरू गरिरहेछौँ, कहिले हामीले अब नेवारी फोको हिसाबले पनि डेभलप गर्न सकिन्छ कि भनेर त्यसलाई पनि रिसर्चहरू गरिरहेछौँ।
हजुर। हजुर।
तपाईँले जुन चाहिँ हाम्रो परापूर्वकालमा जुन चाहिँ फो राख्ने हाम्रो प्रिन्टिङ नभएको बेलामा होइन, हाम्रो चाहिँ काठकोमा बुट्टाहरू कोरेर त्यसलाई चाहिँ फो राख्ने भन्नु भन्छ, त्यही हिसाबमा पनि डेभलप गर्न सकिन्छ कि भनेर चाहिँ त्यो पनि मैले रिसर्चमा राखिरहेको छु।
हजुर।
बिस्तारै आउँछ होला।
हजुर। नर्मली यो एउटा खाडा पूर्ण रूपमा तयार भएपछि त्यसको कस्ट चाहिँ कति जति पर्ने अनुमान लगाउनु भएको छ?
हाम्रो सिम्पल खादाको रूपमा त हाम्रो एराउन्ड हाम्रो कस्टिङलाई यदि कुनै पनि ब्रान्डिङ नगरिकन प्लेनमा गर्ने हो भने चाहिँ हाम्रो लगभग 50 रुपियाँ एराउन्डमा तयार भइहाल्छ।
जस नर्मल्ली अरू खाडा जति पर्छन् त्यतिमै हामीले बेच्न सकिन्छ।
हजुर हजुर। तर प्रिन्टिङ गर्ने बेलामा चाहिँ अब प्रिन्टिङ अनुसारको कस्टको रूपमा डिपेन्ड हुन्छ।
हजुर। यो जुन घरबुना कपडाले बजारमा पाइने कपडासँग प्रतिस्पर्धा गर्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मेन त यो हाम्रो मास प्रोडक्सनमा नजाने भएर नै हो मेनली त होइन।
हजुर।
हाम्रो मास प्रोडक्सन गर्न सकिँदैन, किनभने हातले बुन्ने लाइक र मेसिनले बुन्नेको कम्पेरिजन त त्यो हुँदै हुँदैन।
हजुर।
त्यो भनेको प्रिमियम क्वालिटी नै भनौँ न। अब ह्यान्डमेड कपडामा त्यसै पनि महँगो हुने भयो, त्यसले गर्दाखेरि एउटा मास प्रोडक्सन नहुने कारण भयो। अनि अर्को अब त्यसमा चाहिँ अब जस्तो मेसिनले कुनै पनि ज्याला लिँदैन होइन, मान्छेले त ज्याला लिन्छ नि त।
हजुर। हजुर। हजुर।
त्यो एउटा त्यो हिसाबमा पनि तपाईँको महँगो पर्न जाने भयो। अनि त्यो मात्र होइन कि अब जस्तो हाम्रो बाहिरबाट इम्पोर्ट धेरै पनि भइरहेछ होइन।
जस्तो मेनली हाम्रो यो लेबर कस्टमै प्राइस डिपेन्ड हुने भएकोले त्यसमा चाहिँ जस्तो हाम्रो चाइनाहरू भयो, बङ्गलादेशहरू भयो, उहाँहरूको लेबर कस्ट एकदम लोमा छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो स्थानीय कपडाहरू चाहिँ उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्न एकदम गाह्रो नै हुन्छ।
हजुर। यो जुन तपाईँले भन्नुभयो नि लेबर कस्ट चाहिँ हाई छ, तर हामीले मेसिन खरिद गर्यो भने त्यो मेसिनको कस्ट पनि त बढी पर्ने बेलामा त्यस्तै पर्न आउँछ कि के छ?
होइन, त्यो तपाईँको यस्तो हुन्छ, अब मेसिनको त वान टाइम कस्टहरू हुन्छ होइन, वान टाइम कस्ट लगभग त्यही मेसिन हामीले ह्यान्डमेड भन्दैमा अब पुरै हातैले गर्ने पनि होइन, त्यसमा तानहरू पनि बनाउनु पऱ्यो।
हजुर हजुर
लगभग लगभग मेसिनको यताको कस्ट र उताको मेसिनमा धेरै फरक त हुँदैन होइन, अलिक बढी चाहिँ फरक हुन्छ, त्यस्तो साह्रो चाहिँ फरक हुँदैन।
हजुर
तर हाम्रो अब ह्यान्डमेडमा के हुन्छ, लगातार हामीले चाहिँ मान्छेहरूको पेमेन्ट गरिराख्नुपर्ने हुन्छ र प्रडक्सन पनि लो हुन्छ होइन।
हजुर
तर हाम्रो मेसिन मेडमा चाहिँ त्यो हुँदैन। तपाईँको घन्टामा एराउन्ड 100 मिटर निकाल्नेदेखि लिएर कति फास्ट गर्नेदेखि लिएर अहिले त टेक्नोलोजीहरू धेरै फास्ट भइसकेको छ होइन।
हजुर
राम्रो राम्रो टेक्नोलोजी आएपछि उहाँहरूको त्यही अनुसारको हाम्रो कपडाहरू चाहिँ बनिसकेको हुन्छ होइन। भने ह्यान्डमेडमा चाहिँ त्यो सम्भव नभएको कारणले ह्यान्डमेडको चाहिँ आफ्नो एउटा छुट्टै परिचय पनि छ होइन। त्यही भएर त ह्यान्डमेड सामान भनेर एउटा प्रिमियम क्वालिटीको रूपमा हामीले बिकाउन खोजिरहेछौँ।
हजुर। यो हामी जहिले पनि यो स्वदेशी वस्तुलाई हामी स्वदेशीले नै प्रयोग गर्नुपर्छ भन्ने हामी सबैको मान्यता पनि छ, गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि छ। तैपनि यो जुन घरबुना कपडाहरूलाई चाहिँ विदेशीले भन्दा स्वदेशीले कमै मात्र महत्त्व दिनुको कारण चाहिँ के हो त?
स्वदेशीले अब नेपालको एउटा त पर्चेजिङ पावरले पनि हुनसक्छ होइन।
हजुर
अब जस्तो मलाई त्यही कपडा 100 रुपियाँमा आइरहेछ भने म 1000 रुपियाँ किन तिर्नु भन्ने हुन्छ होइन।
हजुर
अब पर्चेजिङ पावर अब जस्तो त्यसमा चाहिँ हामीले एउटा चाहिँ कस्तो भने ब्रान्डिङ गर्न नसक्नु पनि एउटा मेन कारण हो।
हजुर
हामी आफूले आफ्नो प्रडक्ट आफैले पनि हामीले खस्काउँदै लगिरहेछौँ है।
हजुर
जस्तो हामीले सस्तोमा सस्तोमा दिने, सस्तोमा दिने, सस्तोमा होइन कि हामीले चाहिँ त्यसलाई प्रिमियमको रूपमा हामीले दिनु पऱ्यो। गाडी त गाडी नै हो, रोल्स रह्यो भने पनि गाडी नै हो होइन, हाम्रो अरू पनि गाडी नै हो, तर रोल्सले आफ्नो जुन चाहिँ हिसाबमा आफूलाई ब्रान्डिङ गरेको छ होइन, त्यसरी नै हामीले पनि यो ह्यान्डमेड कपडालाई चाहिँ हामीले ब्रान्डिङ गर्न सक्नुपर्छ।
हजुर
जस्तो बाहिर बाहिर हेर्नुभयो भने ह्यान्डमेडको लागि चार्ज छुट्टै नै हुन्छ। जस्तो सरकारले उनीहरूलाई दिने कन्सेसनदेखि लिएर होइन, उहाँहरूलाई प्रोटेक्सन गर्नेदेखि लिएर त्यो धेरै रुलहरू हुन्छ भने नेपालमा चाहिँ त्यो चाहिँ अलिकति नभएको चाहिँ देखिन्छ होइन।
हजुर
तर त्योभन्दा पनि मेन चाहिँ हामीले चाहिँ इन्टरनल कम्पिटिसनले गर्दा नै हामीले आफ्नो आफ्नो प्रडक्टलाई चाहिँ आफैले खस्काइरहेको छौँ जस्तो लाग्छ।
हजुर। यो जुन हामी स्वदेशीहरूले जुन अहिले यो पछिल्लो समयको कन्टेन्टलाई हेर्ने हो भने जुन पहिले पहिले एकचोटि यो ठ्याक्कै बन्द भइएको जस्तो हामीले देखेका थियौँ, अहिले यो जुन हाम्रो संस्कृति र परम्पराले गर्दा चाहिँ यो जुन व्रतबन्ध, बिहे, भोज यस्तोमा चाहिँ यो हाकुपटासीको चाहिँ अलिकति माग बढी देखिएको छ। यसमा जुन तपाईँको एक व्यवसायीको हिसाबले भन्नुपर्दा कस्तो छ, यसको माग के कति भइरहेको छ अहिले?
अनि यसको माग त अलि राम्रो नै छ होइन, तर पनि अब कस्तो भने हामीले त्यसमा कपडा चाहिँ फेरि इम्पोर्टेड नै युज भएको छ होइन।
हजुर हजुर
अब जस्तो हामी त्यसमा चाहिँ मेनली यसमा अब प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि अब नेपालमै अहिले चाहिँ धागोहरू जुन चाहिँ बन्ने प्रडक्सनहरू कम भइसकेको छ।
हजुर हजुर
नेपालमा पहिला त धेरै स्पिनिङ मिलहरू थियो, तपाईँले देख्नुहुन्थ्यो होला भेडाहरू यहाँनिर देख्नुभएको त आजकल कतै पनि भेडा देख्नु भएको छैन है।
हजुर हजुर हजुर
त्यो भेडा नदेखिनुको मेन कारण भनेको नि तपाईँको के भन्छ नेपालमा उल प्रडक्सनै लो भयो, बाहिरबाट इम्पोर्ट भयो भन्ने एउटा बुझ्ने भयो होइन। जस्तो अब हाम्रो तराईतिर कटन खेतीहरू पहिला धेरै हुन्थ्यो, आजकल त्यो कटन खेती पनि हुन छोडेको छ होइन।
हजुर
त्यो भएपछि के भन्छ नेपालको इन्टरनल प्रडक्सन बन्द भएपछि मेन चाहिने हाम्रो र मेटेरियल नै हामीले इम्पोर्ट गरेर बनाएपछि अब इन्डियाबाट इम्पोर्ट गरेर हामीले यहाँ बनाउनु भनेको अब त्यही हामीले इम्पोर्ट गरेको र मेटेरियलको कस्टमा उहाँहरूले फिनिस प्रडक्ट सप्लाई गरिदिनुहुन्छ।
हजुर।
त्यो भएपछि त हाम्रो त कम्पिटिसन त्यही नै इन्ड भइसक्यो। अब बिस्तारै अलिअलि हामीले अब जुन चाहिँ प्रिमियम मार्केटको रूपमा हामीले अलिकति इस्ट्याब्लिस गर्न खोजेको अलिअलिमा चाहिँ हामीले चाहिँ गर्न खोजिरहेछौँ होइन, त्यो चाहिँ प्रोभाइड गर्न सकिरहेछौँ, नत्र चाहिँ अलिकति गाह्रो रहेछ।
जुन यो तपाईँले भन्नुभयो नि, जुन यो अहिले हाकुपटासी जति पनि निर्माण भइरहेको छ त्यो चाहिँ मेन कपडा चाहिँ के इन्डियाबाटै इनपुट भइरहेछ त्यसो भए अहिले?
मेन कपडा लगभग इन्डियाबाट पनि छ, अनि यता हाम्रो चाइनाहरूबाट पनि इम्पोर्ट भइरहेछ होइन, बङ्गलादेशबाट इम्पोर्ट भइरहेछ मेनली।
हजुर हजुर
अहिले त कपडाको लागि त बङ्गलादेश एकदम हाइपमा आइरहेछ। त्यहाँ त कस्ट पनि, लेबर कस्ट पनि सस्तो छ, अनि उहाँहरू त अब सी एक्सिस पनि भयो होइन, त्यसमाथि उहाँहरूको कटन प्रोडक्सनहरू पनि अलि राम्रो नै छ।
हजुर हजुर। जुन तपाईँले पुर्ख्यौली पेसालाई अहिले आफूले पनि त्यसलाई स्थान दिइरहनु भएको छ, जुन पहिलेको हाम्रो बाजेको पालाको र अहिलेको तपाईँको पालोमा कम्पेयर गर्नु पर्यो भने के कति भिन्नताहरू पाउनु भएको छ त?
भिन्नता त अब धेरै नै छ होइन। अब पहिला एउटा जोसमा अगाडि आएर हामी काम गर्ने उहाँहरू जोसहरू हुन्थ्यो होइन।
हजुर
अब काम जुन चाहिँ गीत गाउँदै गर्ने, अब कामलाई उहाँहरूले भगवान्को रूपमा गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
आजकल चाहिँ सबैजना एउटा चाहिँ टेबल वर्क टेबल वर्क भनेर चाहिँ ब्लू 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 कलर कामलाई चाहिँ बिस्तारै पन्छाउँदै आएको देखिरहेछौँ होइन।
हजुर
खासमा अब टेबल वर्क नै सबै कुरा होइन, ब्लू कलर हामीले जुन चाहिँ लेबर वर्कलाई पनि एउटा चाहिँ हामीले स्थान दिन सक्यो भने होइन, इज्जतको स्थान दिन सक्यो भने चाहिँ त्यसमा पनि हामीले चाहिँ राम्रो कमाइ पनि गर्न सकिन्छ।
हजुर
र सबैजना व्हाइट कलर जबको लागि मात्र पछि गएको देखेँ मैले चाहिँ, जुन चाहिँ अब प्राविधिक रूपमा चाहिँ कोही पनि अगाडि नआउने त्यो हिसाबमा चाहिँ अलिकति त्यसमा चाहिँ कम बुन्ने मान्छेहरू पनि कमी हुँदै गएको र ऊ चाहिँ त्यस्तो चाहिँ अहिले सिनेरीहरू छ।
हजुर हजुर। जुन यो तपाईँको अहिलेको रिसेन्टली यो व्यवसायमा चाहिँ कतिवटा यो तान चाहिँ प्रयोग भइरहेको छ त?
अहिले त धेरै कम भइसकेको छ। एराउन्ड अहिले तान युज भएको भनेको हाम्रो एराउन्ड 5वटा एराउन्ड मात्र तान युज हुन्छ।
ए, पाँचवटा चाहिँ डेली दिनैको जस्तो जान्छ।
पहिला डेली भन्दा नि होइन, त्यो डेली भन्दा नि उहाँहरूको चाहिँ सिजनल वर्क, उहाँहरू चाहिँ पार्ट टाइम जबको रूपमा गर्नुहुन्छ। जस्तो खेत जाने कामहरू भयो मेन उहाँहरूको, त्यसबाहेकको अब जुन चाहिँ फ्री टाइममा चाहिँ उहाँहरूले गरिदिनुहुन्छ।
हजुर हजुर। यो जुन पहिले बाजेको पालोमा तपाईँको जुन व्यवसाय छन् त्यसमा चाहिँ कतिवटा तानसम्म प्रयोग भएको सुन्नमा पाइन्छ त?
बाजेले भन्नुभए अनुसार त घरमै मात्र हाम्रो 25वटा तान एराउन्डको घरमै मात्र थियो होइन।
हजुर
बाहिर गएर सबै गरेर चाहिँ एराउन्ड 100 प्लस नै हुन्छ होला।
हजुर। हामीले योबाट पनि हामीले बुझ्न सकिन्छ कि हाम्रा हाते कपडाहरू चाहिँ बिस्तारै लोप भइरहेको छ भन्ने पनि हामी बुझ्न सक्छौँ। किनभने अब घरैमा 25मा 5 भनेको त एक खण्ड पनि बाँकी भइएन हाम्रो। यो जुन पछिल्लो समय नेपाली हाते बुनाई कपडाहरू बिस्तारै लोप हुनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ त?
त्यसमा चाहिँ हामीले धेरैवटा कारणहरू देख्न सक्छौँ होइन।
हजुर
मेनली चाहिँ भने नि र मेटेरियलकै कुराहरू आउँछ।
हजुर
जब हामीले र मेटेरियलको कस्टमा उहाँहरूले कपडा प्रोभाइड गरिदिनु भएपछि त त्यहीँ नै हाम्रो कम्पिटिसन त फर्स्ट त त्यहीँ नै हाम्रो अफ भइसकेको छ होइन।
हजुर
हुन्छ, अब त्यसलाई पनि अब हामीले प्रिमियम गरेर अलिकति माथि बेचौँ भनेर भन्दा नि हाम्रो यहाँनिर जुन चाहिँ इम्पोर्ट ट्याक्सदेखि लिएर दुनियाँ अब भन्सार तिर्नेदेखि लिएर होइन, र स्थानीय हाम्रो जुन चाहिँ स्थानीय तहको ट्याक्सेसनदेखि लिएर धेरै कुराले चाहिँ हामीलाई एकदमै नेपालमा व्यवसाय गर्न चाहिँ एकदमै गाह्रो बनाइदिएको छ। अनि त्यसमाथि हाम्रो जुन यो अब भनौँ न लोनहरूको लागि ब्याङ्कमा एप्लाई गर्नु पऱ्यो भने हामीले प्रोजेक्ट लोनको लागि चाहिँ हामीले सकिँदैन, जस्तो त्यो कुनै तितो नै राख्नुपर्ने हुन्छ होइन।
हजुर
अब बिजनेस भनेको त हाम्रो 100% चल्छ नै भन्ने पनि छैन,
हजुर
95% फेलियरको केस हुन्छ होइन। त्यो भएपछि नयाँ व्यवसायहरूलाई चाहिँ एट्र्याक्ट गर्न यो सिनेरियोमा चाहिँ ह्यान्डमेडमा चाहिँ अलिकति गाह्रो नै छ।
हजुर
अब 10-11% इन्ट्रेस्टतिर होइन, त्यसमाथि अझ तपाईँको भ्याट छुट्टै नै हुन्छ, त्यसमा अब तपाईँको यो भ्याटहरू भयो, अझ इन्कम ट्याक्सहरूकोदेखि लिएर होइन दुनियाँथरीको तपाईँको त्यो टिडिएसदेखि लिएर ट्याक्सेसन अब्लिगेसन भयो, अझ स्थानीय तहको तपाईँको छुट्टै ट्याक्स त्यसमा अझ नै जोडिन बाँकी नै छ।
हजुर
यो सबै गर्दाखेरि चाहिँ एउटा बिजनेसम्यानले चाहिँ सरकारलाई धनी बनाउनलाई मात्र अब काम गर्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ अब एट्र्याक्ट चाहिँ हुनुहुन्न।
हजुर। हामी कुरा गरिरहेका छौँ आज हाम्रो नेवारी कला संस्कृतिसँग सम्बन्ध रहेको हाते बुने कपडाका व्यवसायी सन्जय रन्जितकारसँगको बसाइ हामी बसिरहेका छौँ। यो जुन तपाईँको व्यवसायमा यो जुन गोएका, कसैले गोका पनि भनिन्छन्। यो निर्माण तपाईहरुले वर्षैभरि गर्नुहुन्छ कि सिजनमा गर्नुहुन्छ कि कस्तो छ यो?
खासमा त यो पहिला सिजनल वर्क हो।
हजुर
मैले सुरुवात गरेको थिएँ अब बाजे र म चाहिँ एराउन्ड 7 क्लास हुँदादेखि नै म लगभग सुरु गरेको थिएँ।
हजुर
बाजेले चाहिँ अब ल आज तिम्रो बिदा छ आज गर्ने भन्ने टाइपले सिजनल वर्कको रूपमा जान्थ्यो। त्यसलाई त्यस्तो अब गोएकाको त्यति महत्त्व त थियो, तर धेरै डिमान्डहरू चाहिँ धेरै थियो।
हजुर
त्यो रिसेन्टली आएर चाहिँ अब अलिकति डिमान्ड बढेको जस्तो चाहिँ अनुभव भएको छ।
हजुर
विभिन्न ठाउँमा चाहिँ अब अलिकति हाम्रो संस्कृतिलाई चाहिँ प्रेम माया गर्ने मानिसहरू चाहिँ अलिकति बढेको देखिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अलिकति डिमान्ड चाहिँ अलिकति बढेको छ होइन। नर्मली त हाम्रो सिजनल वर्क नै हो, अहिले पनि एराउन्ड चाहिँ पार्ट टाइम जबकै रूपमा नै युज गरिरहेको छ त्यो चाहिँ।
हजुर। यो जुन गोइका भन्नुभयो, विशेष गरी कुन संस्कार र संस्कृतिमा चाहिँ रिलेटेड भएर यसको प्रयोग गरिन्छ यो?
नर्मली अब हाम्रो चाहिँ यो पञ्चतत्त्वको रूपमा चाहिँ हामीले युज गर्ने हो, पञ्चतत्त्वको रक्षा कवचको रूपमा।
हजुर हजुर
यो चाहिँ मेनली हाम्रो युज हुने भनेको चाहिँ तपाईँको भाइटिकाहरूमा, खासमा भाइटिकाहरूमा चाहिँ युज हुने हो यो। हामीले चाहिँ अहिले चाहिँ हामीले के भन्छ सेतो धागोमा तल पञ्चरङ्गी धागो कपडा मात्रै झुन्डाउने, तपाईँले याद गर्नुभएको छ होला।
हजुर हजुर
खासमा चाहिँ त्यो पञ्चरङ्गी धागोले बनाउनु पर्ने हो। त्यो चाहिँ अहिले अब बनाउन अल्छी लाग्यो होला के त्यो बिस्तारै त्यो चाहिँ अब पञ्चरङ्गी धागोबाट पञ्चरङ्गी कपडामा चाहिँ सीमित भएको हो।
हजुर हजुर
त्यो चाहिँ सेतो धागोले बाँधेर अझ पनि त्यो चाहिँ धागो चाहिँ अझ पनि हाम्रो काछिका नै युज भइरहेछ।
हजुर हजुर
कुन दिन त्यो पनि पोलिस्टर युज हुन चाहिँ बेर लाग्दैन।
हजुर। यो तपाईँको अनुसार चाहिँ यो परापूर्वकालमा चाहिँ जुन यो गोएका जुन 5वटा थरीको रङ्गबाट नै हाम्रो यो माला लगाउने चलन थियो, त्यसलाई चाहिँ अहिले अपभ्रंश भएर चाहिँ जुन अहिले यो तिहारमा लगाउने व्हाइट काचिकामा तल कपडाको धागो कपडाको टुक्रा राखेर चाहिँ बनाइने गर्नुभयो।
हजुर हजुर।
हजुर, अहिले यहीँको सिजन पनि चलिरहेको छ, व्यावसायिक रूपमा कतिको माग बढिरहेको छ त?
व्यावसायिक रूपमा अहिले त ठिकै भनौँ, अब बच्चाहरू कति जन्मिन्छ त्यही अनुसारमा चाहिँ माग बढ्ने हो है।
हजुर हजुर हजुर।
अहिले राम्रै छ भनौँ,
जे होस्, यो यी पटासीलाई चाहिँ कुनै पनि अरू पटासीहरूले चाहिँ विस्थापित चाहिँ गरिएको छैन।
बिस्तारै छैन।
हजुर, यो नर्मल्ली यो यी पटासी चाहिँ कसरी बुनिन्छ यो?
अब यी परासी नर्मल अब हाम्रो कपडाकै रूपमा चाहिँ हामीले बुन्ने भयो होइन। त्यसमा स्पेसल चाहिँ के हुन्छ भने हाम्रो चाहिँ देउठायो भन्नुहुन्छ कि देउटाको लाइनहरू हाम्रो चाहिँ बनाउने हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ 5वटा र 7वटा हुन्छ।
हजुर
अन्त 5 हातेमा चाहिँ 5वटा राख्ने हुन्छ, 7 हातेमा चाहिँ 7वटा राख्ने हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले अरू कपडाभन्दा यसमा स्पेसल चाहिँ त्यो देउटा बुन्ने भनेर एउटा लाइनिङ चाहिँ बुन्ने गरिन्छ। त्यो हिसाबमा चाहिँ हाम्रो यी पतासी भयो। यी पतासी चाहिँ अलिकति विशेष हुने भयो। पहिला पहिला बाजेहरूले भन्नुभयो चाहिँ यी पतासी बनाउनेमा चाहिँ खाना पनि नखाइकन बिहान बिहान मुख सबेरै मुख धोएर खाली पेटमा बुन्ने गरिन्थ्यो भनेर भन्नुहुन्थ्यो।
हजुर
अब अहिले चाहिँ त्यो बनाउन सक्ने कन्डिसन चाहिँ छैन होइन।
हजुर।
हामीले तलेजुलाई हामीले यी पतासी एक थान जति एक रोल भनेको एराउन्ड 50-60 100वटा एराउन्डको पिसमा हामीले दिँदाखेरि चाहिँ त्यो एउटा चाहिँ हामीले त्यो रुल फलो गरेर हामीले त्यो बनाउन लगाएको थियो।
ए, बिना भोकै पेटमा?
बिहान बिहान अलिअलि अब 1-2 घन्टा 2-3 घन्टा होइन सकेसम्मको गरिदिनु त्यो हिसाबमा चाहिँ अलिकति त्यहाँ चाहिँ हामीले अलिक फलो गरेका थियौँ।
हजुर हजुर
त्योभन्दा बाहेकमा चाहिँ अलिकति अब गाह्रो नै हुन्छ अहिले त होइन। त्यो हिसाबले चाहिँ खासमा चाहिँ बनाउनु पर्ने चाहिँ खाना नखाइकन बनाउने भन्ने चाहिँ हो।
हजुर। जुन यो अहिले हामी धेरैले भन्छौँ रोजगार पाउन गाह्रो छ भनिरहेको अवस्थामा जुन यो हाते बुनाई कपडाहरूलाई त त्यति धेरै एजुकेसन अर्थात् क्वालिफिकेसन चाहिँदैन, यस्तो अवस्थामा पनि यो किन चाहिँ यो काम गर्नेको अभाव देखिन आएको होला त?
अब यो यसमा अब हाम्रो यसमा मात्र होइन कि तपाईँको जुनै पनि प्राविधिक कुराहरूमा होइन, प्राविधिक कुरामा त हाम्रो त्यति नलेजहरू चाहिँदैन, त्यो त स्किलकै बेसमा हुन्छ।
हजुर हजुर
स्किल डेभलप गर्ने हाम्रो संस्था भनेको सिटिभिटी नै हो।
हजुर
अब तपाईँले सरसर्ती एकचोटि हेर्नुभयो भने सिटिभिटीले जुन जुन कुराहरूलाई तपाईँले ट्रेनिङको रूपमा अगाडि सारेको छ त्यो चाहिँ अलि राम्रो नै देखिन्छ।
हजुर
त्यो चाहिँ के भन्छ व्यवसाय अलिकति एट्र्याक्ट भएको देखिन्छ। जुन चाहिँ अलिकति ब्याकमा लागेको छ होइन, त्यो चाहिँ अलिकति स्याडोमै परेको जस्तो लाग्छ। भनेपछि सिटिभिटीले अलिकति यसमा हाम्रो ट्रेनिङहरूको रूपमा होइन, यसले कोर्सहरू डेभलप गरेर जस्तो 6 महिना तालिम, 1 वर्ष तालिम बेसिक गरेर तिनीहरू गर्न सकेको खण्डमा चाहिँ अलिकति राम्रो हुन्छ भन्ने चाहिँ आशा छ मलाई है। किन भन्दाखेरि अब सिकाउने मान्छेहरू पनि आफ्नो कम्पिटिसन हुन्छ भनेर उहाँहरू पनि सिकाउन पनि चाहनुहुन्न है। त्यो ट्रेनिङ इन्स्टिच्युट भयो भने चाहिँ एउटा इन्स्टिच्युटले आफ्नो एउटा नयाँ कोर्सको रूपमा डिजाइन गरेर त्यो गर्नुभयो भने चाहिँ यो अलिकति अब चाहिँ माथि आउँछ कि भन्ने आश चाहिँ छ, नत्र चाहिँ अलिकति यसमा चाहिँ गाह्रै छ।
हजुर, यो नयाँ पुस्ताहरू विदेशी नै माहौलमा धेरैको इच्छा छ विदेश पलायन हुने, तपाईँ चाहिँ स्वदेशमा केही गर्न सक्छु भन्ने लगाव कसरी विकास गर्नुभयो त?
एकदम एउटा यस्तै सोचेँ, अब मेहनत त विदेशमा नि गर्नुपर्छ, स्वदेशमा नि गर्नुपर्छ, त्यहाँ पनि 12 घन्टा काम गर्नुपर्छ होइन, त्यही 12 घन्टा म यतै काम गरौँ न के हुन्छ होइन।
हजुर हजुर हजुर
हो अब बाहिर बसेर सेभिङ त होला होइन, तर सेभिङ भनेको त के भन्दाखेरि खर्च कटाउने त हो।
हजुर
यहाँ पनि मैले खर्च कटाएँ भने त यहाँ पनि मैले त्यही लेभलको त त्यो सेभिङ त मैले यहाँ पनि गर्न सक्छु नि होइन।
हजुर
अब बाहिर गएर तपाईँको फोटोहरू राख्छन् उनीहरूको। नर्मली म एउटा त्यही तपाईँलाई इक्जाम्पल चाहिँ दिन्छु है।
हजुर
अब हामीले चाहिँ किन यहाँनिर नेपालमा पैसा जोगिन सकिँदैन भनेर चाहिँ तपाईँले विदेशमा नर्मली एकचोटि याद गर्नु फोटोहरूमा चाहिँ है, उहाँहरूले त अब धेरै राम्रो राम्रो फोटोहरू त राख्नु होला, भाइटिकाहरूको फोटो राख्नु होला।
हजुर
भाइटिकाकै एउटा सन्दर्भ लियो, भाइटिकामा तपाईँले यहाँ राख्नुहुने अगाडिको सामान र विदेशमा हुँदाखेरिको त्यो अगाडिको सामान एकचोटि हेर्नु कतिको डिफ्रेन्ट हुन्छ, धेरै डिफ्रेन्ट छ होइन।
हजुर हजुर हजुर
बाहिर भने तपाईँको एउटा स्याउ, अधै सुन्तला, 2-3 थरी बाहेक केही पनि हुँदैन भने हाम्रो यहाँनिर केही नभए पनि 15-20 थरी त फलफुलै मात्र हुन्छ होइन।
हजुर हजुर
भनेपछि खर्च पनि त्यही हिसाबमा बढ्छ। भनेपछि हाम्रो चाहिँ यहाँ हाम्रो इन्टरनली हाम्रो रमाइलो गर्नको लागि एउटा हिसाबमा आफ्नै हिसाबमा चाहिँ खर्च भइरहेछ भने त्यस रमाइलोको सीमित रूपमा मात्र खर्च भइरहेछ। आफूलाई अब कस्ट कटिङ गरेर दुःख गरेर सेभिङ गर्नु र यहाँ आएर आनन्दले रमाइलो गरेर यति नै सेभिङ गर्न सक्छु भने किन विदेश जाने, यही नै राम्रो छ भन्ने हिसाबले चाहिँ बरु त्यही हो। अब तपाईँको व्हाइट कलर जबलाई खोज्दै जानुभयो भने चाहिँ होइन, त्यसमा चाहिँ अझ पनि गाह्रो छ सस्टेन गर्न।
हजुर
अब तपाईँले ब्लू कलरलाई अलिकति तपाईँले त्यहाँनिर हेर्नुभयो भने चाहिँ नेपालमा चाहिँ अलिकति कमाउन चाहिँ राम्रै छ।
हजुर, नयाँ पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
नयाँ पुस्ताले त्यति अब तपाईँको निच मार्केटलाई अलिकति टार्गेट गर्नु है।
हजुर
तपाईँको नयाँ व्यवसायमा आउनुहुन्छ भने हामीले जनरल मार्केटलाई होइन कि निच मार्केटलाई चाहिँ टार्गेट गरेर तपाईँले आफ्नो कुनै पनि व्यवसाय गर्नुहुन्छ भने नेपालमा चाहिँ त्यो सक्सेसको रूपमा चाहिँ देख्छु म। सानो मार्केटलाई टार्गेट गर्नु, तपाईँले त्यसमा प्रफिट एकदम हाई छ।
हजुर, कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा आफ्नो अमूल्य समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ। कार्यक्रम ख्वप सः तपाईँले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 01 66 13 043, 01 66 13 043। आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने नेवारी घरबुना व्यवसायी सन्जय रन्जितकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र रवि हादालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसी, सुरेश कवाङको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वप सपरिवार बिदा चाहन्छौ। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।